नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कङ्ग्रेसभित्रको बहस थप पेचिलो बन्दै गइराखेको छ। एकातर्फ विशेष महाधिवेशन गराई छाड्ने पक्ष जसरी पनि विशेष महाधिवेशनलाई गराउन लागि परेको छ भने अर्कोतर्फ संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य नरहेको र यो पार्टी विभाजनसम्म पुग्न सक्ने भनेर चेतावनी दिइराखेको छ। अब नेपाली कङ्ग्रेसभित्र विधान महाधिवेशन हुँदै गर्दाखेरि त्यहाँ छलफल हुने विषयदेखि लिएर त्यसले पार्टी नीति र नेतृत्वमा के कस्तो फरक पार्छ र के कङ्ग्रेस विधान महाधिवेशन भएसँगै विशेष महाधिवेशन भएसँगै विभाजित हुने हो? आज हामी यिनै विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका नेता सुभाष पोखरेलसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ युवराजजी।
अब यहाँ अहिले जे जसरी देखिराखेको छ नि, यहाँहरू चाहिँ विशेष महाधिवेशन गराई छाड्ने जसरी हुन्छ त्यो हुनै पर्यो भनेर लागिराख्नु भएको छ। तर यसलाई चाहिँ संस्थापन पक्ष यो पार्टी विभाजनको बिउ चाहिँ तपाईँहरू रोप्दै हुनुहुन्छ भन्ने छ। यो पार्टी विभाजन अब लगभग गराई छाड्ने हुनुभयो होइन?
होइन, गराउनै पर्छ।
पार्टी विभाजन।
नेपाली काङ्ग्रेस पार्टी होइन, विशेष महाधिवेशन गराउनै पर्छ। नेपाली काङ्ग्रेस पार्टी अधिकारको, जनताका अधिकारको लडाइँका लागि स्थापना भएको पार्टी हो। यसले आर्थिक समृद्धिका लागि त 2012 सालमा समाजवादी बाटो पक्रियो। त्योभन्दा अगाडि 7 सालमा अधिकारको लडाइँका निम्ति यसले राजनीतिक दल निर्माण गरेको 2006 सालमा दुईवटा काङ्ग्रेस पार्टी मिलेर, राष्ट्रिय काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस। त्यहाँ काङ्ग्रेस पार्टीको विरासत भनेको नागरिक अधिकारको सर्वोच्चता हो, विधिको सर्वोच्चता हो, विधानको सर्वोच्चता हो। मान्यौँ यहाँले भने जस्तो काङ्ग्रेसको विधानको मात्रै समस्या होइन नि त, गराई छाड्ने भन्ने हजुरको जुन भाषा छ, मानिलिउँ राष्ट्रपतिले संविधानको पालना गर्नु भएन, मुलुक के हुन्छ? मुलुकको राजनीति के हुन्छ? मुलुकको संविधान कसले मान्छ, किन मान्नुपर्ने? राष्ट्रपतिले संविधान उल्लङ्घन गरिसकेपछि नागरिकले मानिदिन्छ? नागरिकले कानुन मानेन के हुन्छ? काङ्ग्रेस पार्टीको सदस्य या नेताहरूले काङ्ग्रेसको विधान उल्लङ्घन गर्यो भने के हुन्छ? अराजकता हुन्छ, भिडको शासन हुन्छ, जबरजस्त।
तर उहाँहरूले अहिले जुन यहाँहरूले महाधिवेशन माग गरिराख्नु भएको थियो, यसको त्यो केन्द्रमा त यहाँहरूले त पार्टी सुधार, नीति र नेतृत्वको परिवर्तन भनेर भनिराख्नु भएको थियो। प्राविधिक कुरा त विशेष वा नियमित भन्ने, नियमित नै वैशाखमा हुने भइसकेपछि अहिले नै तपाईँहरूलाई निर्वाचन अगाडि आजको आजै भने जसरी यो विशेष किन चाहियो त?
यहाँले एकदम एकदम ठिक प्रश्न उठाउनु भयो। सम्झिनुहोस्, 22 गतेभन्दा अगाडि काङ्ग्रेस पार्टी कस्तो मनस्थितिमा थियो? अब हामी एक वर्ष समय थप्छौँ। नेताहरूको मानसिकता पनि त्यही थियो, माइन्डसेट पनि त्यही थियो, समाजको साथीको माइन्डसेट पनि त्यही थियो, होइन? जब जेन्जी विद्रोह भयो, त्यसलाई हामी युवा विद्रोह भनौँ, हामीले पनि त्यो उमेरमा विद्रोह नै गरेको 64-65मा, कसैले 46 सालमा गर्यो, कसैले 36 सालमा गर्यो, कसैले 18 सालमा गर्यो, कसैले 7 सालमा गर्यो। त्यो विद्रोहपछि नेपाली समाजले परिवर्तन खोजेको छ कि छैन? पहिलो प्रश्न हो यो। के 23 र 24 गतेको घटना, ल 23 गतेको घटना
तर यहाँले जुन परिवर्तनको कुरा गर्नुभयो नि, जुन अहिलेको नेतृत्व छ यो नेतृत्वलाई निर्वाचित गर्ने जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूबाटै योभन्दा अघिल्लो पटकको 14 महाधिवेशनमा जो प्रतिनिधि त्यहीबाट फेरि नयाँ खालको परिणाम कसरी अपेक्षा गर्न सकिन्छ? अनि यहाँहरू जुन परिवर्तनको कुरा जेन्जी विद्रोहको क्रममा 23 गते 24 गते जे प्रकट भयो भाद्रको, त्यसलाई चाहिँ समायोजन गर्ने भनेर बताइराख्नु भएको छ भने प्रतिनिधि पुरानै ल्याउने अनि नयाँ परिवर्तन कसरी हुन्छ?
होइन, हामीले उहाँहरूलाई नियमित महाधिवेशन हाम्रो अधिकार होइन। म त्यही तपाईँलाई बताउँदै थिएँ। सारा धारा 17(1 विधानको धाराको व्यवस्था जो छ, 17(1 भनेको केन्द्रीय समितिको कार्यतालिका ल्याउनुपर्छ नियमित। नियमित केन्द्रीय समिति भनेको महामन्त्री हो कि सदस्य हो कि सभापति हो, सबै हो नि त। हामी त एक ढिक्का हेर्छौँ नि, किनभने महामन्त्री र सदस्यको के लफडा छ, महामन्त्री र सभापतिको के लफडा छ, दोस्रो पक्ष हो त्यो, उहाँहरूको केन्द्रीय समितिको आन्तरिक कुरा हो। हामीले 17(2 को व्यवस्था अनुसार हामी 40% साथीहरूले लिखित समावेदन गरेमा, आवेदन गरेमा, त्योभन्दा बढी नै छ यो त, 54-55 छ होइन, गरेमा बोलाउनै पर्छ भन्ने छ। बोलाउनै पर्छ भन्ने विधानको धारालाई व्याख्या गर्ने अधिकार केन्द्रीय समितिको हो होइन। किनभने जस्तो कानुन
तर केन्द्रीय समितिले त यहाँहरूलाई साथ दिएन,
होइन, केन्द्रीय समितिले किन साथ दिएन? केन्द्रीय सदस्यहरू हामीभित्र हुनुहुन्न,
बहुसङ्ख्यक हुनुहुन्छ त तपाईँहरूसँग।
बहुसङ्ख्यक र अल्पसङ्ख्यक हाउसमा आएपछि हुन्छ। फेरि यो केन्द्रीय समितिको कुरा होइन नि त। केन्द्र भनेको को हो भन्दा, केन्द्र भनेको विधानले के व्यवस्था गरेको छ संक्षिप्त व्याख्यामा भने, केन्द्र भनेको केन्द्रीय समिति हो, केन्द्र भनेको केन्द्रीय कार्यालय पनि हो, केन्द्रीय कार्यालय भनेको महामन्त्रीहरू हो। त्यसो भन्दाखेरि केन्द्र भनेको महामन्त्रीहरू पनि हो, केन्द्र महामन्त्री बाहिर होइन।
सभापतिको त्यहाँ कुनै भूमिका छैन।
सभापतिको भूमिका छ नि, सभापति भनेको त प्रमुखै मान्छे भयो, तर सभापति र महामन्त्रीको बिचको लफडा उहाँहरूले मिलाउने कि केन्द्रीय सदस्य र महामन्त्रीको लफडा उहाँहरूले मिलाउने होइन।
अहिले सभापति र सभापति निकटहरू चाहिँ यो विशेष महाधिवेशनको औचित्य छैन, यो पार्टी विभाजनको लागि, पार्टीलाई कमजोर बनाउनको लागि र केही व्यक्तिलाई नेतृत्वमा पुर्याउनको लागि मात्रै हो।
मैले तपाईँलाई भने यसमा
यसले पार्टीलाई त्यो यहाँहरूले भनिराख्नु भएको छ नि सुधार गर्ने, बलियो बनाउने, त्यो सम्भावना छैन, थप कमजोर बनाउने तर्फ अग्रसर गराइराखेको छ भन्ने उहाँहरूको छ कि।
उहाँहरूको त्यो प्रतिप्रश्न म गरौँ, उहाँहरूलाई जसले तपाईँलाई प्रश्न गर्नुभयो म उहाँहरूलाई प्रतिप्रश्न गर्छु। काङ्ग्रेस पार्टी बलियो भएको अवस्था हो आज? हिजो थियो। काङ्ग्रेस पार्टी सिङ्गल आफ्नो चुनाव लड्न नसक्ने सामर्थ्य राखिसक्यो काङ्ग्रेसले। यो लिडरसिपबाट काङ्ग्रेस पार्टीलाई कहाँ पुर्याइयो भन्दा पिपल अलायन्समा पुर्याइयो। त्यो पनि माओवादी जस्तो कठोरतम दक्ष अत्यन्त उत्तरपन्थी सेन्टर टु लेफ्ट एकदमै त्यो खालको मुभमेन्टको संस्थामा लगेर तपाईँले आफूलाई आफ्नो औकातलाई त्यहाँ आफ्ना साथी नेता र जनतालाई जबरजस्ती त्यहाँ भोट हाल भन्नुभयो। त्यसले काङ्ग्रेस पार्टीलाई बलियो बनायो। काङ्ग्रेस पार्टीले महाधिवेशन गर्ने सामर्थ्य गुमायो। काङ्ग्रेस पार्टीले आफै एक्लै चुनाव लड्ने सामर्थ्य गुमायो। त्यो बेला पार्टी बलियो हो।
त्यसो भए अब यहाँहरूले
सुन्नुहोस् न, हामी के भन्दैछु, एक्लै चुनाव लड, सामर्थ्य रिगेन गर, त्यो कमजोर कुरा हो। पार्टीभित्र अहिलेको समाजले खोजेको परिवर्तनलाई त आत्मसात गर। काङ्ग्रेस पार्टीले कुनै पनि क्रान्तिहरूलाई आत्मसात गरेको छ, साथसाथ सबै क्रान्तिहरूको ओनरसिप लिएको छ, लिडरसिप लिएको छ, ओनरसिप मात्रै लिएको छैन, नेतृत्व पनि गरेको छ त्यसले। आज जेनजी विद्रोहलाई हामीले त्यतिलाई आत्मसात गर्नलाई, त्यो विद्रोह विदेशी थियो कि के थियो कि कहाँबाट आयो भन्ने हिसाबले हेर्नु भएन नि त। त्यो विद्रोहलाई आत्मसात गर्न 1.5 महिना 2 महिनाको मिटिङ राख्नुपर्छ। जेनजी विद्रोहलाई एड्रेस गर्नका निम्ति एउटा सम्बोधन गर्न सकिँदैन। त्यहाँ यो नेतृत्व गैँडाको छाला जस्तो दुख्दै नदुख्ने, घोच्नै नघोच्ने
यसमा चाहिँ महामन्त्रीहरूको भूमिका चाहिँ कति छ? किनकि सभापतिपछि महामन्त्री नै होला कार्यकारी त, उहाँहरूको सभापतिलाई यहाँले जुन अहिले दोषारोपण गरिराख्नु भएको छ त्यही एउटै ढुङ्गामा चाहिँ महामन्त्री दुईजना पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कति भाग जति यो कङ्ग्रेसलाई चाहिँ कमजोर अथवा अरूसँग सहकार्य गरिराखेको जुन जुन कुराहरू यहाँले आरोप लाउनु नि महामन्त्रीको भागमा कति पर्छ?
हो। होइन, महामन्त्रीको प्रतिशतमा म भन्दिनँ, महामन्त्रीहरूले यसमा गल्ती गर्नुभएको छ। उहाँहरूले पनि होइन, उहाँहरूले ठिक टाइममा ठिक प्रश्न उठाउनु भएको छ।
तर उहाँहरूलाई फेरि नेतृत्वमा ल्याउनको लागि तपाईँहरू विशेष महाधिवेशन गरिराख्नु भएको छ।
प्रश्न उठाउने मात्रै उहाँहरूको कुरा होइन, कार्यान्वयन गर्ने हो। अहिले जो नोट अफ डिसेन्ट लेख्दै हुनुहुन्छ, अहिले पनि त महामन्त्री काम त गर्दै हुनुहुन्छ। राष्ट्रिय सभाको टिकटदेखि सबै अहिलेको जुन प्रक्रिया छन् त्यसमा उहाँहरूले नोट अफ डिसेन्ट लेखिरहनु भएको छ, कार्यान्वयनका निम्ति हामीलाई साथ दिइरहनु भएको छ। यस्तै काम उहाँहरूले 4 वर्ष अगाडिदेखि गर्नु पर्थ्यो। सभापतिसँग कहिलेकाहीँ चाहिँ नि नोकझोक गर्ने काम त गर्नुभयो, तर के हुन्छ भने त्यसमा धेरै साथीहरूलाई अपिल गर्ने भएन। उहाँले केन्द्रीय समितिभित्रैको लडाइँमा लड्नुभयो। त्यहाँ मुनि कार्यकर्ता पनि छ, कार्यकर्ता मुनि जनता पनि छ। जनता र कार्यकर्ताको सम्बन्ध अनन्याश्रित छ भनेर हामीले जनतालाई अपिलिङ गर्ने काङ्ग्रेसको जुन धारणा थियो, तपाईँले पहिले पहिले हेर्नुभएको भए बीपी कोइरालाले लाखौँ मान्छेलाई सम्बोधन गर्नुहुन्थ्यो, पछिल्लो चरण पनि गिरिजाप्रसाद कोइरालाले पब्लिक अपिलिङ गर्नुहुन्थ्यो भेलाहरू गरेर। ती कामहरू हामीले गरेनौँ।
अब यहाँहरूको यो विशेष महाधिवेशनमा के के गर्दै हुनुहुन्छ, एजेन्डा चाहिँ के के छ?
अब म यसैमा आउँ। पहिलो कुरा महामन्त्रीहरूको भागमा कति पर्छ भन्दा त्यो विषयमा महामन्त्रीहरूले अहिले पछिल्लो चरण आत्मसात गर्नुभयो, त्यसमा गल्ती भयो। हामी पनि कता कता यी अनेकौँ समस्याहरू पार्टीभित्र मात्रै खेल्यौँ, ठिक टाइममा ठिक कुरा त उठायौँ तर परिणाम दिन सकेनौँ, त्यो हाम्रो गल्ती थियो। हामीले कहिलेकाहीँ यता र उता पनि गऱ्यौँ होला, त्यो हाम्रो गल्ती हो होइन।
भाग पाइसकेपछि चुप लाएर बसियो भन्ने खालको कुरा आयो।
त्यसमा चाहिँ उहाँले क्षमा पनि माग्नु भएको छ होइन। क्षमा मागिसकेपछि हामीले के गर्नुपर्छ भने नेतृत्वले क्षमा मागेर हामी पिपुलसँग कार्यकर्तासँग क्षमा मागेको कुरालाई स्वीकार पनि गर्नुपर्छ, क्षमा पनि दिनुपर्छ। के गर्ने तर अरू तर अहिलेको सभापतिले, म तपाईँलाई सोध्दैछु, म भन्छु सभापतिको नेतृत्व, सभापति र उहाँलाई समर्थन गर्नेको नेतृत्व, हामी सभापति विरोधी होइन नि त।
ठिक छ, अब त्यो विगतको समीक्षा भयो। अब यहाँहरूको विशेष महाधिवेशनमा के के गर्दै हुनुहुन्छ बताउनु?
हाम्रो सभापति अभिभावक पनि हो, सभापति हाम्रो सभापतिका कर्तव्यहरू पनि छन्। पार्टीका साथीहरूको आवाजलाई रोकेर एउटा गुट मात्रै चलाएर हिँड्ने सभापति आंशिक सभापति हो र हामी त्यसको कल्पना गर्दैनौँ, विधानले त्यसको कल्पना गर्दैन। हाम्रा आवाजहरूलाई मुखरित गर्ने काम पनि उहाँ र उहाँको टिमले गर्नुपर्छ। त्यस हुनाले कुनै आवाज आफूभन्दा भिन्न आवाजहरूलाई सम्बोधन गर्न नसक्ने, माओवादी र एमालेको चाहिँ सम्बोधन गर्ने अन्तर पार्टीहरू होइन। चुनाव जित्नका निम्ति चुनाव एउटा परिणाम दिने अथवा चुनाव जित्नका लागि चुनावका लागि चुनाव सत्तामा जाने मात्रै कुरा हो कि यो आम जनताको मनोविज्ञान र उत्साहलाई अपेक्षालाई सम्बोधन गर्ने एउटा सपना निर्माण गर्ने थलो पनि हो चुनाव। चुनाव भनेको केवल पारम्परिक मात्रै हो, चुनाव कसरी जित्ने र हार्ने।
ठिक छ, अब विशेष महाधिवेशनमा यहाँहरूले के के गर्दै हुनुहुन्छ बताउनुहोस् त, एजेन्डा के हो?
विशेष महाधिवेशनमा हामीले 4वटा बुँदा राखेका छौँ। एउटा नीति र नेतृत्वको सन्दर्भमा हामीले आफ्नो कुरा प्रष्ट, नीति र नेतृत्व बदलिनु पर्यो।
भनेको अहिलेको जुन नेतृत्व छ कङ्ग्रेसको, सभापति, पदाधिकारी, केन्द्रीय समिति, त्यो चाहिँ बदलिनु पर्यो भन्ने हो।
त्यसमा साथी त्यो विषयमा छलफल हुन्छ। त्यो विषयमा हामी प्रवेश गर्छौँ नीति र नेतृत्वको बारेमा। काङ्ग्रेस कहाँ चुक्यो, सामाजिक एजेन्डाहरूमा चुक्यो कि आर्थिक एजेन्डाहरूमा चुक्यो कि राजनीतिक परिवेशमा कहीँ हामी चुक्यौँ कि सत्ता सञ्चालनका विधि र प्रक्रियामा हामी कहीँ चुक्यौँ कि यो नेतृत्व कहाँ नेतृत्वले कहाँ आफ्नो नीतिका कारणले यो बिग्रियो या नेताका कारणले यो बिग्रियो है, पहिलो।
प्रस्ताव चाहिँ के छ? पहिलो
दोस्रो कुरा चाहिँ हामीले यसको चाहिँ समसामयिक राजनीति, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय राजनीति कसरी गइरहेको छ, क्षेत्रीय राजनीतिको प्रभाव हामीलाई कसरी पर्यो, नेसनल जनताका अपेक्षाहरू के हुन्, त्यसका आन्तरिक राजनीतिले हामीलाई कति असर पार्यो, विभिन्न दलहरूका राजनीतिक सम्बन्धहरूका बारेमा पनि हामीले अब आफूलाई परिभाषित गर्नुपर्छ सम्बन्धहरूको सन्दर्भमा, त्यो दोस्रो पक्षमा हामीले राखेका छौँ। तेस्रो, जुन संरचनाको सुधार छ राज्यको, त्यो राज्यका संरचना हाम्रो जुन बनायौँ त्यहाँ कहाँ कहाँ ल्याप्सेस देखिए त्यसमा हामीले हेर्नु पर्यो। निर्वाचन आयोगदेखि, युनिभर्सिटीदेखि, अदालतदेखि हामीले जुन दलीयकरण गऱ्यौँ, हामीले राजनीतिकरण गरेनौँ। राजनीतिकरण गरेको भए लोकतन्त्र बलियो हुन्थ्यो। राजनीतिकरण भनेको लोकतान्त्रिक संस्कृतिको मेरिटोक्रेसीको आधारमा भनेको योग्य तन्त्र, योग्य भएका योग्य नागरिकहरूलाई त्यो स्पेस दिने, त्यो योग्य तन्त्रको आधारमा चलाइने व्यवस्था हो राजनीतिकरण। म लोकतन्त्रवादी हो त मेरो घरदेखि नै मेरा संस्कृतिहरू, जीवनशैलीहरू, सोच्ने तरिकाहरू, हाम्रा पुराना परम्पराहरू भत्काउँदै नयाँ परम्पराको स्थापना गर्ने विधि हो। त्यसमा हामी कहाँ कहाँ चुक्यौँ त्यसको बारेमा पुनरावलोकन गर्नु पर्यो। र चौथो कुरा चाहिँ हाम्रो पार्टी विधानका जुन व्यवस्थाहरू छन् त्यहाँभित्र पनि हाम्रा संरचनाहरू, विधानका व्यवस्थाहरू छन्। जस्तो केन्द्रीय सदस्यले चुनावै लड्नु नपर्ने, राजाको छोरो राजा भए जस्तो, राजाको छोरो राजा हुने विधि हामीले छोडिदिनुपर्छ। किनभने यो
ठिक छ, अब सुरुबाट जाउँ। जुन यहाँले चारवटा राख्नुभयो नीति र नेतृत्व, यहाँहरूको प्रस्ताव चाहिँ के हो? को चाहिँ अब सभापतिको रूपमा, महामन्त्रीको रूपमा प्रस्तावित व्यक्तिहरू, प्रस्तावित नीति चाहिँ के हो?
हामी सबै यत्रा साथीहरू जो केन्द्रीय समितिले ओन गर्न नसकेका यत्रा साथीहरू उभिएर 54% मान्छेलाई हस्ताक्षर दियौँ। कुनै पनि काङ्ग्रेसको सदस्य सभापति हुन, महामन्त्री हुन लायक छन्, हामी सबै लायक छौँ। तर कुरा के हुन्छ भने त्यसका लागि स्वामित्वको होइन, त्यसका लागि स्वामित्वको प्रश्न छ।
सबैजना त सम्भव हुँदैन नि त, एकजना भन्नु पर्यो नि त।
जहाँसम्म अहिले महामन्त्रीहरूले स्वामित्व लिइरहनु भएको छ, मलाई लाग्छ गगन थापा नै यसका लागि पहिलो प्राथमिकताको विषय हो। किनभने दोस्रो महामन्त्रीले पनि गगन थापालाई स्वीकार गरेको अवस्था छ। दुईटाको बिचमा एकदम हार्दिकता छ, एकता छ, विश्वास छ।
विशेष महाधिवेशन सकिँदै गर्दाखेरि यहाँहरूले नयाँ एउटा पदाधिकारीको टिम केन्द्रीय समिति निर्वाचित गर्नुहुन्छ, त्यसको नेतृत्व चाहिँ सभापतिमा यहाँहरूले गगन थापाको नेतृत्वमा एउटा टिम चाहिँ निर्माण गरेर पठाउनुहुन्छ।
सम्भवतः होइन, अहिलेको सम्भवतः त्यो हुनसक्छ, तर हामी अहिले व्यक्तिमा भन्दा पनि नीतिमा सुधार खोज्दैछौँ। काङ्ग्रेस पार्टीले आफ्ना केही नीतिका सुधारहरू गर्नैपर्छ। प्रिपोल अलायन्स गर्ने कि नगर्ने? काङ्ग्रेस पार्टी 165 ठाउँमा चुनाव लड्न नसक्ने कारण के हो? काङ्ग्रेसको संरचना छैन, काङ्ग्रेसको इतिहास छैन, लोकतन्त्रप्रतिको अटुट विश्वास छैन, हाम्रा इतिहासका विरासतहरू भत्किए, हामीसँग आज नागरिक छैन। नागरिक हुने, इतिहासको विरासत हुने, लाखौँ कार्यकर्ताहरू समर्पित भएर यो पार्टीमा लाग्ने, चुनाव लड्न किन नपाउने? चुनाव जित्नु मात्रै होइन, चुनाव हारिन्छ। कहिलेकाहीँ चुनाव हारिन्छ, राजनीति जितिन्छ। कहिलेकाहीँ राजनीति जितिन्छ, चुनाव हारिन्छ। हामी व्यवस्थाले जित्छ भने चुनाव हाम्रो प्राथमिकताको विषय होइन। हामी 64मा पनि चुनाव हार्यौँ, तर व्यवस्था बच्यो कि बचेन? हामी 74मा पनि चुनाव हार्यौँ, तर हामीले प्रणालीमा सुधार खोज्यौँ कि खोजेनौँ? त्यही कारण काङ्ग्रेस पार्टी यो प्रणालीको रक्षक हो, काङ्ग्रेस पार्टी यो प्रणालीको भक्षक होइन। त्यही कारण हामीले जोसँग पनि सत्ता, अन्तिम सत्ता, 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 मन्त्री मन्त्री भएर के गर्ने? आफ्नो पिए भाइ बनाउने, भतिजो बनाउने, बहिनी बनाउने, भान्जो बनाउने, बिचौलियाको काम गर्ने, धन्दाहरू सुरु गर्ने, नागरिकका आवाज नसुनाउने, त्यो सत्ता हामीले खोजेको होइन। त्यो खोजेको भए पञ्चायत किन नरोजेको? त्यो खोजेको भए अरू व्यवस्थाहरू किन नरोजेको? त्यस हुनाले काङ्ग्रेस पार्टीको आङ नागरिक यसका नीतिगत नीतिको प्रश्न हो। यो नीतिलाई सम्बोधन गर्ने नेताको प्रश्न दोस्रो हो। त्यो नेता को भन्दा त्यसको चाहिँ एक्सेप्टेन्स हुन्छ नि त, हाउसले पनि स्वीकार गर्नु पर्यो, आम जनताको पनि अपेक्षा छ। अहिले देखिरहेको विषयमा हामी यसमा प्रवेशै गर्न चाहँदैनौँ, तर गगन थापा नहुँदा अरूलाई पनि हामीले शेखर कोइरालालाई पनि यो अवसरका लागि आउनुहोस्, तपाईँलाई पनि यो स्वीकार गरेको दिन, यो नीति स्वीकार गरेको दिन श्रद्धेय नेता शेखर कोइरालालाई हामीले आउनुहोस् र नेतृत्व गर्नुहोस् भनेका छौँ।
तर यहाँ
स्वयं कार्यवाहक सभापति स्वयं उहाँलाई पनि भनेका छौँ र पछिल्लो चरण त हामीले यो पनि भनेका छौँ, ल ए बाबा सभापतिज्यूलाई ओली मोडलै मन पर्यो, सभापतिजी चाहिँ फेसै गर्नुहुन्छ भने हामीलाई त्यस्तो लाग्दैन। सभापति अब फेरि 1-2 महिनाका लागि चुनाव लड्नु होला जस्तो मलाई लाग्दैन, किनभने उहाँले छोडिसकेको विषय हो। तर
उहाँलाई त विधानले पनि
घरमा बसेर चलाउनुभन्दा त बरु विशेष महाधिवेशनमा आएर उद्घाटन गर्नुहोस्, सल्लाह गरौँ, तपाईँ नै बन्ने भए पनि सल्लाह गरौँ न, साथीहरूले भोटै ब्यालेट चाप्ने हो भने सल्लाह गरौँ, सर्वसम्मत पनि गर्न सकिन्छ।
ठिक छ। यति बेला विश्रामको
हस्।
पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले यो विशेष महाधिवेशनले गर्न खोजेका चारवटा एजेन्डाको विषयमा बताइराख्नु भएको थियो। नीति र नेतृत्वको विषयमा पार्टीभित्रको यहाँले जानकारी गराउनु भयो। संरचनात्मक सुधारमा चाहिँ के के विषयमा छलफल हुँदैछ र के के गर्दै हुनुहुन्छ?
अब यो राजनीतिक प्रस्तावका समसामयिक विषयमा राजनीतिक प्रस्तावको रूपमा मान्य गगन थापालाई नै यसको व्यवस्थापन गर्नुहोस् भनेका छौँ हामीले। हामी पनि लेख्दैछौँ। हाम्रो 40-50 जना साथीहरू, अब समय एकदम छोटो छ नि, त्यही कारण यसमा रुचि भएका साथीहरूले हिजोदेखि यसमा काम गरिरहनु भएको छ र उहाँसँग पनि कन्सल्टेसन गरेर राजनीतिक प्रस्तावहरू उहाँले बनाउनुहुन्छ। दोस्रो, अब संरचनात्मक सुधारका सन्दर्भमा चाहिँ हाम्रो शासकीय प्रणालीमा केही न केही हेरफेर गर्नुपर्छ।
जस्तो केमा के गर्नु?
जस्तो प्रधानमन्त्रीलाई दुई कार्यकालभन्दा बढी बनाउनु हुँदैन, अब किनभने आम जनताको विषय बन्यो, अनि यसलाई सांसदको मात्रै विषय बनाउने कि आम जनताको विषय बनाउने भन्ने विषय पनि हामीले अब प्रष्टता हुनुपर्छ। त्यो भनेको के भने पहिले नै प्रधानमन्त्री फलानु हुन्छ भनेर किन मत नमाग्ने, संसदहरू आउने, किनबेच हुने, तिनीहरूले आज 6 महिनामा एउटा सरकार बनाउने, भोलि 6 महिनापछि अर्को सरकार बनाउने, मुख्यमन्त्रीहरू बन्ने, आज 6 महिनामा एउटा बन्ने, अर्को अर्को बन्ने। किनभने हामीले प्रधानमन्त्रीलाई देखाएर अब हाम्रो अबको शासनमा फलानु मान्छे हुन्छ है भनौँ भने उहाँले पनि मत थप्न सक्छ या मत घटाउन सक्छ। त्यस हुनाले यसले स्थिरता पनि देला, स्थिरता पनि देला।
अहिलेको जस्तो संसदबाट निर्वाचित हुने जुन प्रधानमन्त्रीको व्यवस्था छ नि, अथवा अहिले चाहिँ यसमा चाहिँ के कति परिवर्तन ल्याउँछ? यहाँले भने जस्तो पहिले नै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर पुग्दै गर्दाखेरि त्यसले परिवर्तन के ल्याउँछ शासकीय?
परिवर्तन के ल्याउँछ भने डाइरेक्ट प्रधानमन्त्री पद्धतिले हामीलाई युक्रेन बनाउन सक्छ। किनभने दुईटा ठुला छिमेकीहरू छन्, दुईटा छिमेकी मात्रै छैनन्, ठुला छिमेकी हुनु अवसर पनि हो, छिमेकी हुनु अवसर पनि छ, चुनौती पनि छ। एउटा कम्युनिस्ट विचारधारा बोकेको सभ्यता असाध्यै विकास गरेर बसेको चाइना छ, अर्कातिर संसारको सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री छ। झन्डै यी दुईटाले मात्रै संसारको जनसङ्ख्याको 40% 42% जनसङ्ख्याको यिनीहरूले प्रतिनिधित्व गर्छन्। ठुलो बजार छ, ठुलो प्रविधि छ र उनीहरूको यहाँ ठुलो कन्सर्न छ। त्यो सँगसँगै अमेरिका युरोपको पनि नेपालसँगको सम्बन्ध र आत्मीयताको सन्दर्भमा के हुने भयो भने सम्बन्धहरू छन्। ती सम्बन्ध मात्रै छैनन्, यी दुईटै छिमेकीहरूलाई केही काम गराउनु दुःख दिनु हो।
मेरो प्रश्न चाहिँ
मैले यो विषयमा पनि हामीले गम्भीर छलफल भएर, विदेश नीतिको कुरा होइन, म यसैमा जोड्दैछु, शासकीयमै सोध्दैछु।
त्यो विदेश नीतिको कुरा भयो, तपाईँले जुन शासकीय स्वरूपमा जुन परिवर्तनको कुरा गरिराख्नु भएको छ नि, के
त्यस्तो बेलामा के त्यो हुन्छ, डाइरेक्ट प्रधानमन्त्री प्रणाली बनाउनु भयो भने ती छिमेकीहरूको यहाँ प्रभाव पर्दैन भन्न सकिँदैन। त्यस कारण शक्तिको बाँडफाँड चाहिँ सबै अङ्गमा हुनुपर्छ, शक्ति एकै ठाउँमा एकै व्यक्तिमा पुर्याउनु हुँदैन,
प्रत्यक्ष कार्यकारी निर्वाचित हुँदै गर्दाखेरि त्यो न्यायपालिकाको काम पनि त्यसैले गर्ने, व्यवस्थापिकाको काम पनि त्यसैले गर्ने त हुँदैन होला नि त।
होइन हुँदैन। तर के हुन्छ भने कहिलेकाहीँ राष्ट्रपति बलियो भइदियो, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री भइदियो भने अरू सबै स्याडोमा पर्छ, किनभने कार्यकारी अधिकार उसँग हुन्छ। अहिले युक्रेनमा भयो कि भएन, जस्तो पनि मान्छे प्रधानमन्त्री हुनसक्छ। तपाईँले समाजमा कस्तो हुन्छ भने एग्रेसन पनि त्यो मात्रै होइन, समाजमा त्यो यस्तो हुन्छ।
युक्रेनमा भयो, त्यसकारण त्यो नेपालमा पनि हुन्छ, त्यो के कुन तथ्यले त्यस्तो ठ्याक्कै हुन्छ भने विश्वका धेरै देशमा धेरै कुराहरू भएको छ, त्यो ठ्याक्कै नेपालमै हुन्छ भने कसरी भन्नु?
मैले यसो भन्दा होइन, मैले यसो भन्दा कैयौँ मान्छेहरूलाई अहिले नराम्रो पनि लाग्ला, तपाईँको मिडियामा जान्ने भएको यो पुरानो पार्टीको आफ्नो सत्ता राम्रो नचलाउने, परिवर्तन नचाहने भन्नु होला। तर राजनीतिमा कहिलेकाहीँ एग्रेसनले, कहिलेकाहीँको जबरजस्तीले, रिस उठ्ने कुराले, अहिले नागरिक हामीसँग रिसाएको छ कि छैन, पुराना दलसँग नागरिक रिसाएको छ कि छैन? यस्तो बेलामा कुनै एउटा लोकप्रिय पपुलिस्ट मान्छेहरू कोही आएर हुन्छ कि हुँदैन? त्यसले लिने निर्णयले नेपाललाई प्रभाव पार्छ कि पार्दैन? राम्रो पनि पार्ला, राम्रो पनि गर्छ, म नराम्रो गर्छ भन्दिनँ। सबै नेपाली आउने लिडर सबै नराम्रो आउँछन्, हामी मात्रै राम्रा म भन्दिनँ। तर त्यसको प्रभावकारिता, शक्तिको बाँडफाँड चाहिँ हामीले संसदलाई पनि दिनुपर्छ, संसदको कन्ट्रोलमा सरकार पनि हुनुपर्छ। डाइरेक्ट जनताबाट आएको मान्छेलाई चाहिँ यहाँ बनाउँदा यसको समस्या हुन्छ भन्ने हाम्रो बुझाइ छ, हाम्रो शासकीय स्वरूपमा पहिलो कुरा।
एउटा शासकीय स्वरूप
दोस्रो, दलीय आधारमा न्यायाधीशहरू बनाउने जुन विधि छ, त्यो विधिले हामीलाई न्यायमा, न्याय प्रणालीमा, न्यायाधीशहरूको गरिमामा पनि अहिले प्रश्नहरू उठ्न थाले। अहिले नेपालको न्यायपालिकाले दिइरहेको, सम्पादित गरेको जुन छ, जो निर्णय गरेको छ, त्यो संसारका न्यायपालिकाभन्दा उत्कृष्टै छ भन्छन् सबै मान्छेहरूले, नराम्रो छैन। तर पनि के हुन्छ भने योभन्दा अझ बेस्ट गर्न सकिन्थ्यो भन्ने छ। त्यस हुनाले त्यसलाई पनि हामीले सुधार गर्नुपर्छ।
के कसरी सुधार गर्नुहुन्छ? अहिलेको जुन नियुक्ति प्रक्रियामा यहाँले सुधारको कुरा गर्नुभयो नि, न्यायाधीश चाहिँ दलीय भागबण्डामा भयो, के गर्यो भने चाहिँ त्यो दलीय भागबण्डामा हुँदैन,
होइन, यो एजेन्डा दलीय भागभन्डा नगराउने र बरु कुनै होइन, मैले भने होइन, यस्तो हुन्छ, जस्तो आयोगहरू छ हाम्रो, आयोगहरूलाई अलि निष्पक्ष राख्ने, आयोगमा होइन न्याय परिषद छैन त हाम्रो,
कसरी हुँदैन त्यो बताउनुहोस् न। त्यो त सबैले भन्छ दलीय भागबण्डा नगरौँ भन्ने कुरा त। कुन चाहिँ आयोगले निष्पक्ष राख्ने? न्याय परिषद मात्रै हुन्छ त न्यायालयमा?
होइन, न्यायाधीश त न्याय परिषदकै नियुक्ति सिफारिसमा त हुन्छ, संवैधानिक प्रधान न्यायाधीश नै हो त।
संवैधानिक परिषदबाट प्रधान न्यायाधीश, त्यसको संरचनामा कहाँनिर परिवर्तन गर्नुपर्छ यहाँहरूलाई लागिराखेको?
जस्तो मलाई लागेको चाहिँ के भने जस्तो दलकै सदस्यता लिएका वकिलहरूबाट जो हामी लिएर गएका छौँ, न्यायाधीशहरू त दलको सदस्य हुँदैन, एउटा त क्यारियर ओरिएन्टेड हुन्छ तलबाट सरकारी वकिलतिरबाट, अर्को सरकारी
त्यसकारण यहाँहरूले आफ्नो जुन सङ्गठन छ नि न्यायालयमा वकिलहरूको, त्यो भङ्ग गर्नुहुन्छ त?
होइन। यो विधि हामीले अवलम्बन गरेर यो त उहाँहरूसँग पनि त सरोकार राख्छौँ नि हामी, हाम्रा साथीहरू जो छौँ उहाँहरूले पनि त फिडब्याक लिनुहुन्छ नि त, किनभने उहाँहरूलाई पनि न्यायपालिकाको गरिमा घटाउने काममा त उहाँहरू लाग्नुहुन्न। र नेपालको हाम्रा वकिलहरू जो छन्, डेमोक्रेटिक वकिलहरू अथवा अरू वकिलहरू, उनीहरू रुल अफ लमा सबैभन्दा बढी समर्पित जमात हो त्यो। त्यस हुनाले उहाँहरूले पनि अहिले उठिरहेका विषयहरूमा केही न केही सुधार हामीले छलफल त सुरु गर्नु पर्यो नि त।
त्यसो भए यहाँले जुन भन्नुभयो नि,
आजै निर्णय हुने होइन, तर हामीले यसको अग्रसरता लिन्छौँ। यो अधिवेशनपछि यी नीतिगत सुधारका निम्ति हामी बहस पैरवी सुरु गर्छौँ।
जस्तो राजनीतिकरण होइन, खास गरी दलीयकरण जुन भइराखेको छ त्योबाट चाहिँ पार्टी अब अलग हुने, दलीयकरण नगर्ने भन्ने जुन बताउनु भयो, त्यसो भए चाहिँ वकिलमा, पत्रकारमा वा कर्मचारीहरूमा जुन यहाँहरूले प्राध्यापकहरूमा सङ्गठन गरिराख्नु भएको छ नि अहिले काङ्ग्रेसको भनेर, त्यो चाहिँ भङ्ग गर्ने दिशातर्फ गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेस हुँदै गर्दाखेरि चाहिँ त्यो दिशातर्फ जान्छ।
अलग्ग हुनुपर्छ। शिक्षक, प्राध्यापक मलाई जान्छ। जस्तो पत्रकारमा म भन्दिनँ, पत्रकारहरू नेपालका सबै प्राय पत्रकारहरू डेमोक्रेट छन्, दलका छन् कि छैनन् त्यो फरक कुरा हो। मिसन पत्रकारितामा कति होलान् कति चाहिँ नहोलान्, म त्यसमा लाग्दैन। तर नेपालको पत्रकार जगत अहिले खासै अपोजिसनै त्यही हो, नागरिकको आवाजै त्यही हो।
मैले यहाँलाई सोध्न खोजिराखेको चाहिँ दलसँग निकट होइन, यहाँहरूको धारणा चाहिँ दलसँग निकट रहेको सङ्गठनहरू छन् नि, यहाँहरूको पत्रकारमा पनि छ, वकिलहरूमा पनि रह्यो, कर्मचारीहरूमा पनि आफ्नै खालको, प्राध्यापकहरूमा अन्य धेरै कुराहरू, विद्यार्थीहरूमा हो, यी कुराहरूमा चाहिँ यहाँहरूले त्यसको जुन अहिले पार्टी र ती सङ्गठन बिचको जुन सम्बन्ध छ त्यसमा चाहिँ के कति पुनर्विचार गर्नुहुन्छ त्यो बुझ्न खोजिराखेको कि?
मैले त्यसैले त्यसलाई हटाउनुहोस्। नेपालको पत्रकारिताले एकदमै ठुलो चिज दिएको छ। होइन, हामी ट्रेड युनियन आन्दोलनलाई आत्मसात गर्छौँ, स्वीकार गर्छौँ, त्यसको अस्तित्व रहनुपर्छ भन्छौँ। यो ट्रेड युनियन अधिकारको प्रश्न पनि हो। तर ट्रेड युनियन अधिकार हुँदा दलको हुने कि नहुने, एउटै ट्रेड युनियन किन नहुने भन्ने कुरामा हामी अब त्यसमा प्रवेश गर्छौँ र हाम्रा सरकारवाला नेता साथीहरूसँग, सदस्यहरूसँग, हाम्रा पार्टी सदस्यहरूसँग पनि यो अब नागरिकका आवाजहरूलाई त हामी सबैले सुन्नु पर्यो नि त, उहाँहरूसँग संवादको काम पार्टीले गर्छ अब आउने नेतृत्वले। र चौथो कुरा चाहिँ जस्तो त मैले भने युनिभर्सिटीमा दलीयकरण अब बन्द गर्नुपर्छ, किनभने हाम्रो युनिभर्सिटी कत्रो ठुलो पूर्वाधार भएको, विश्वका यस्तो ठुलो युनिभर्सिटी, कम युनिभर्सिटीहरूमा यस्तो छ, यसको अस्तित्व त्यति ठुलो विरासत बोकेको चिज हो त्यो। आज लथालिङ्ग छ त्रिभुवन युनिभर्सिटी। त्यस हुनाले यी चिजहरूमा हामीले पुनरावलोकन गर्नै पर्छ।
एउटा गैर दलीयकरणको यहाँले कुरा गर्नुभयो, शासकीय स्वरूपको कुरा गर्नुभयो, संरचनात्मक परिवर्तन अन्तर्गत अरू कुराहरू के केमा?
र मलाई त मैले त म अर्को चाहिँ भन्छु, अर्को चाहिँ म अझै महत्त्वपूर्ण कुरा भन्छु, म त स्थानीय तहलाई पनि दलीयकरणबाट बाहिर ल्याउनुपर्छ भन्ने मान्छे हो। मैले धेरै इन्टरभ्यूमा भनेको छु, प्रदेश र संसद चाहिँ दलको हुन्छ, स्थानीय तह हुनु हुँदैन। किनभने सङ्घ भनेको चाहिँ नीति निर्माणको थलो हो, प्रदेश भनेको चाहिँ डेभलपमेन्टको कन्सेप्टमा ल्याइएको हो र तल सेवाको थलो हो त्यो स्थानीय तह। जब तपाईँले त्यहाँ दलको प्रतिनिधित्व हुन्छ, अब त्यहाँ त कार्यकर्ता पनि हुने भयो, दललाई भोट दिने डाइरेक्ट पार्टी हुने भयो, त्यसले गर्दा त्यहाँ सेवा प्रवाहमा दलीयकरण त्यहाँ पनि भएको अवस्था छ। त्यस हुनाले त्यसलाई कसरी रोक्ने, एउटा लामो सङ्गतिबाट, लामो अभ्यासबाट, लामो प्रक्रियाबाट माझिने उजेलिने होला, त्यो नहोला भन्दिनँ, तर त्यसलाई अलिकति केही खुकुलो बनाएनौँ, त्यसलाई बाहिर निकालेनौँ भने तिनीहरूको कार्य आज दल व्यवस्था कमजोर हुनुको पछाडि हाम्रो दलीयकरण पहिलो कुरा छ, होइन? जहाँ पनि दलका मान्छे मात्रै हुने, योग्य मान्छे हामी बाहिर हुने, दलको सदस्य नहुनेको के हो? आज कल्पना गर्नुहोस् त, कुनै मान्छे दलमा छैन,
भनेपछि यहाँ दलमा जो लाग्छ त्यो अयोग्य हुन्छ अथवा दलबाट आयो भने त्यो अयोग्य हुन्छ भन्ने चाहिँ यहाँको
होइन, दलमा लाग्ने अयोग्य हुँदैन, सबभन्दा योग्य हुन्छ। किनभने दल रुचिको विषय हो, लिडरसिपको विषय हो, राम्रो विषय हो, तर दलले गर्ने काम र नेचर अनुसार हुने भयो नि त। तपाईँ न्यायाधीश बन्न जाँदै हुनुहुन्छ, तपाईँ काङ्ग्रेसको न्यायाधीश बनेर न्याय सम्पादन गर्न सक्नुहुन्छ? तपाईँ सेवाको क्षेत्रमा हुनुहुन्छ, तल वडामा सेवा दिनुपर्ने हुन्छ, सिफारिस दिनुपर्ने हुन्छ, कानुनले तपाईँलाई सेवाको क्षेत्र दिएको छ, सेवाको क्षेत्रमा तपाईँले दलको कार्यकर्ता भएर बढी सेवा दिन सक्नुहुन्छ कि गैरदलीय बनाउनु गर्नुहुन्छ? काहीँ दलीय होला, सांसद दलीय हुनुपर्छ, व्यवस्था दलीय हुनुपर्छ, बहुदल हुनुपर्छ, बहुविचार बहुलवादमा आधारित समाज हो हाम्रो, बहु सांस्कृतिक सभ्यता भएको मुलुक हो हाम्रो, त्यसका लागि ठुल्ठुला पहिचान बोकेको मुलुक हो हाम्रो। त्यसो हुनाले यसका लागि नेचर अनुसारका काम गर्नु पर्यो। जहाँ गैरदलीय चरित्र हुने संस्थाहरू छन् त्यहाँ गैरदलीय संस्कार बनाउने। युनिभर्सिटीको भिसी किन दलको बनाउने? सबभन्दा योग्य मान्छे हुँदैन बाहिर, दलको मान्छे छ, योग्य छ भने बनाए भयो, तर त्यसको बारेमा आम जनताले बुझ्नु पर्यो। मैले दलको सदस्यता छोडेँ अथवा म दलको सदस्य हुँ, पारदर्शिता राखेर पनि गर्न सकिन्छ, पारदर्शी भएर पनि गर्न सकिन्छ। एउटा डेमोक्रेट
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ वैधानिकताको प्रश्न पनि अहिले आइराखेको छ कि यहाँले अगाडि भनिसक्नुभयो विशेष महाधिवेशन हुन्छ, त्यसले नयाँ पदाधिकारी नियुक्त गर्छ। पहिले पनि अब कङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वको नेपाली कङ्ग्रेस त छँदैछ, यहाँहरूले फेरि विशेष महाधिवेशनबाट अर्को कङ्ग्रेस जन्माउनुहुन्छ त्यहाँ गगन थापा नेतृत्वको। अनि तपाईँ निर्वाचन आयोगमा जाँदै गर्दाखेरि कसरी मान्यता दिन्छ? तपाईँहरूलाई दिने कि उहाँलाई दिने? त्यहाँ त अलमल हुने पनि।
यस्तो हुन्छ नि, बहुमतले विभाजन गर्दैन, बहुमतले निर्णय गर्छ, अल्पमतले सङ्कल्प गर्छ, अठोट गर्छ, होइन?
तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले, सङ्कल्प कि?
हामी बहुमत भयो, हाम्रो साथीहरूको उपस्थितिमा निर्भर गर्छ। हामी बहुमत भयो भने निर्णय गर्छौँ। बहुमत सदस्य हुनु भनेको निर्णय गर्ने प्रक्रिया हो। महाधिवेशन तपाईँ बहुमतमा हुनुहुन्छ, कुनै कम्पनीमा हुनुहुन्छ, पार्टीको मात्रै कुरा नगर्नुहोस् न, कम्पनीको कुनै अध्यक्षले बैठक बोलाएन, त्यहाँ 25% त्यहाँ त्यो कम्पनीको विधानमा पनि लेखिएको हुन्छ कि यति साधारण सदस्यले बोलाएपछि गर्नै पर्छ। संसदभित्र अविश्वासको प्रस्ताव, मलाई सुन्नुहोस् न, संसदभित्र अविश्वासको प्रस्तावको प्रावधान छ, 25% सांसदहरूले बोलायो भने संसद बोलाउनुपर्छ, सभामुखले बोलाउनु भएन के हुन्छ?
यदि यहाँहरूसँग
अनि काङ्ग्रेस पार्टी विधिको सर्वोच्चता मान्ने, कानुनको सर्वोच्चता मान्ने 40% साथीहरूलाई बीपी कोइरालाले किन बोलायो भने दिनुपर्छ भन्नुभयो होला? केन्द्रीय समितिले आफैले बोलायो भने या 40% साथीहरूले बोलायो भने किन भन्नुभयो होला? बीपी कोइरालाले त्यसै बौलाएर राख्नुभयो होला त? यो के भने यस्तै परिस्थितिमा कहिलेकाहीँ सभापतिको टिम बहुमतमा आउला, सभापतिले मनुमनी गर्दा त्योभन्दा बाहिर पनि ठुलो पार्टी पङ्क्ति हुन्छ, नागरिकभन्दा नेतृत्व टाढिएला, टाढिएको अवस्था पनि आउला। बीपीले त्यो देख्नु भएको थियो नि त, आफ्नै दाजुसँग उहाँको झगडा पर्यो, मातृका प्रसाद कोइरालालाई उहाँले निकाल्नु भयो होइन पार्टीबाट, त्यसपछि यो विधानमा यो व्यवस्था राखिएको होला। त्यसो हुनाले आफ्नै पार्टीको नेता त कहिलेकाहीँ चाहिँ राजा र प्रजातन्त्रलाई रोज्दा राजा रोज्नेको अवस्था देखेको बीपीले होइन, कहिलेकाहीँ नेतृत्व बदमास हुँदाखेरि त्योभन्दा बाहिरको नेतृत्वले यसलाई कन्ट्रोल गर्छ, त्यसले विचार बनाउँछ, त्यसले तिनीहरूसँग बसेर छलफल गर्नुपर्ने बाध्यकारी व्यवस्था उहाँले त्यो अपेक्षाका साथ राखेको होला नि त। अनि त्यो व्यवस्थालाई उहाँले लागू गर्नु पर्दैन। अनि त्यो व्यवस्था खोजी गर्दा हामी चाहिँ पार्टी फुटाउने हुन्छ। हामीले किन पार्टी फुटाउनु पर्ने? जुन पार्टीमा हाम्रो 35 वर्ष म जस्तो मान्छेको जिन्दगी गयो, 50 वर्ष 60 वर्ष, शेरबहादुर दाई जस्तै अहिले ओमकार श्रेष्ठ उहाँभन्दा ज्येष्ठ सदस्य हो, विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ। गोपालमान श्रेष्ठ नै काहीँ काहीँ विशेष महाधिवेशनको पक्षमा भनेको सुन्छु म उहाँका अभिव्यक्तिहरूले।
अहिले चाहिँ जस्तो डाक्टर यहाँहरूको पार्टीको प्रवक्ता डाक्टर प्रकाश शरण महत, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, उहाँहरू चाहिँ किन यो विशेष महाधिवेशन भन्ने बित्तिकै उहाँहरू चाहिँ अलि त्यो कठोर आलोचकको रूपमा उहाँहरू देखा परिराख्नु भएको छ?
उहाँहरूलाई यो पार्टीको माया छैन। होइन, विशेष महाधिवेशनमा चाहिँ कृष्णप्रसाद सिटौला र विमलेन्द्र निधिले फेस गरौँ भनेको भन्ने मैले सुनेको। अहिले पछिल्लो चरणमा उहाँहरू आक्रामक हुनुभएको छ। तर योभन्दा अगाडि जुन बैठक थियो, श्रद्धेय नेता शेखर कोइरालाले नियमित अधिवेशन भनेर जुन बिचमा एउटा ल्याउनु भयो नि त, प्रब्लम ल्याउनु भयो या समाधान दिन खोज्नुभयो, जे भन्नुहोस् न, किनभने त्यो समाधान दिन खोजेको भए त यो प्रब्लम आउने थिएन, त्यो प्रब्लमै भएको भन्न पनि मिलेन। तर त्यो नियमित नभइसके पछाडि त्यो बेलामा उहाँहरूले कृष्ण सिटौला र विमलेन्द्र निधिले त सभापतिलाई विशेष महाधिवेशन गर्नै पर्छ, यसका निम्ति चाहिँ फेस गरौँ, नियमित महाधिवेशन चुनावपछि लैजाउँ भन्ने प्रस्ताव थियो। तर अहिले उहाँहरूले अहिले पछिल्लो चरण किन हो, उहाँहरू चाहिँ विशेष महाधिवेशनको विपक्षमा देखिनु भएको छ। म श्रद्धेय कृष्णप्रसाद सिटौला कानुनको विद्यार्थी पनि हो, हाम्रो अभिभावक पनि हो, शान्ति सम्झौता गराउने एउटा नायक पनि हो। म उहाँ जस्तो नेतालाई हाम्रो उहाँहरूले आएर हामीसँग छलफल गर्दा भयो, बोलाउँदा भयो, कुराकानी गर्दा भयो, हामी उहाँहरूकै कार्यकर्ता हौँ।
डाक्टर प्रकाश शरण महतको सम्बन्धमा चाहिँ
उहाँको चाहिँ त के छ भने उहाँ कसैका कुरा सुन्ने मान्छे जस्तो लाग्दैन। यहाँ 5-7 वर्षपछि उहाँले आफ्ना कुरा मात्रै भन्नुहुन्छ, कुरा भन्नुहुन्छ त्यो पनि नागरिकका विरुद्धमा होइन। उहाँलाई के गर्दा खुसी हुने, आफू खुसी हुने भन्ने छ, आम जनता खुसी हुने, पार्टी बलियो हुने कुरामा उहाँको धेरै सरोकार देखिँदैन। अब म उहाँसँग नजिक पनि छु, चिन्छु पनि एकदमै, तर उहाँको स्वभावै त्यही हो। त्यसो हुनाले उहाँ नेगेटिभ पर्सपेक्टिभबाट अलिक ज्यादा बढी हिँड्नुहुन्छ। अब उहाँले विधानलाई मान्दिनँ भनौँ भने उहाँका कुरा चाहिँ हामीले किन मान्नुपर्ने? एउटा विधानको धारा उहाँहरूले नियमित महाधिवेशन भनेर वैशाखमा लानुभयो होइन, 5जनाले नोट अफ डिसेन्ट लेख्नु भएन। त्यही विधानको धारा 17(1) को निर्णय हामीले वैशाखमा विशेष महाधिवेशनलाई मान्दैनौँ भनेको छैनौँ नि त। हामी नियमित महाधिवेशनको सेड्युल मान्छौँ अहिले पनि त्यो धारा, किनभने त्यो केन्द्रीय समितिको त्यो सेड्युल ल्याउने, आफ्नो कार्यक्रम ल्याउने काम हो त्यो। त्यो उहाँहरूले निर्णय गर्नुभयो, बहुमतले पास, हामी मान्छौँ। अनि विशेष महाधिवेशनको 40% साथीले सिग्नेचर गरेको चाहिँ हामी मान्दैनौँ भन्ने पाउने अधिकार त केन्द्रीय समितिलाई छ।
त्यो रहन्छ?
अर्को कुरा जस्तो कङ्ग्रेसकै
म तपाईँलाई सोध्दैछु, रहन्छ कि रहँदैन?
त्यो पार्टीहरूको कुरा भयो, मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ होइन, यहाँबाट जान्न, यहाँहरू चाहिँ जस्तो पार्टी होइन पार्टी कार्यालयमा जुन खालको दृश्यहरू देखियो नि विमलेन्द्र निधिमाथि त्यो जुन चर्काचर्कीको जुन दृश्यहरू, त्यो चाहिँ किन त्यस्तो भइराखेको छ?
तपाईँसँग सोध्न चाहन्छु, एउटा नागरिक पनि त हो तपाईँ, होइन? म तपाईँलाई तान्न चाहन्छु यसमा तपाईँलाई किन
यहाँहरूबाटै त्यो सुनियोजित रूपमा त्यसरी हो कि आक्रोश मात्रै हो कि त्यसरी यहाँहरूले अब त्यो पार्टीका नेताहरू जो विपक्षमा छन् यहाँहरूको विचारसँग सहमत हुँदैनन्, उनीहरूलाई चाहिँ जाने ठाउँ ठाउँमा बाटो जहाँ हुन्छ घेर्ने त्यो नीति लिनुभयो कि के हो त्यो बताउनुहोस् त।
विमलेन्द्र निधिमाथि भएको दुर्व्यवहारको म अहिले पनि खण्डन गर्छु। त्यस्तो काम नगर्नका निम्ति सबै साथीहरूलाई अनुरोध गर्छु। नेताहरूलाई गर्ने कुनै पनि यो हिंसात्मक गतिविधि, नेताहरूका विरुद्धमा गर्ने प्रचारबाजी, हिंसा र अराजनीतिक क्रियाकलापमा हाम्रो समर्थन रहँदैन, हुँदैन, छैन। त्यो हामीले गराएको पनि होइन, हामी उहाँलाई चिन्दा पनि चिन्दैनौँ। र त्यो स्टेटमेन्ट हामीले दुईचोटि त्यही बेला निकाल्यौँ, 10 बजे एउटा, 3 बजे एउटा। पछि मैले विशेष महाधिवेशनको प्रचार प्रसारको प्रमुखको नाताले मैले चाहिँ त्यो सूचना तथा प्रचार प्रसार मेरो भएको हुनाले मैले एज अ स्पोक पर्सन त्यो विभागको नाताले मैले त्यसमा आफैले पनि टेलिभिजनमा मैले भनेको छु। र मैले विमल दाईलाई अनुरोध पनि गर्छु, कहिलेकाहीँ मान्छेहरूको आक्रोश हुन्छ होइन, आक्रोशमा मान्छेहरूले केही कुरा भने होइन, त्यो भनेको कुरामा हामी चाहिँ त्यो उहाँलाई चाहिँ हामीले त्यो निन्दनीय घटना हो भनेका छौँ। महामन्त्रीहरूले दुईवटा स्टेटमेन्ट दिइसक्नुभयो, त्यसलाई यसलाई ज्यादा तान्ने काम भएको छ अहिले होइन।
यो थप बढ्ने देख्नु, किनकि जुन दिन यहाँहरूले चाहिँ विशेष महाधिवेशनको कुरा गरिराख्नु भएको छ त्यसै दिन फेरि उता युवा भेला भन्ने कुरा पनि आइराखेको छ।
मैले हजुरलाई बुझेँ, तर हामीलाई शङ्का के छ उहाँलाई आज म एक कुरा भन्छु, जो व्यक्ति हो उहाँमाथि उहाँहरूले छानबिन गरोस्, सरकारले दुर्व्यवहार गर्ने व्यक्तिमाथि छानबिन गरोस्, किनभने उहाँहरूले नै प्रयोग गरेको मान्छे हुनसक्छ। हामीले एउटा घटनालाई ती तीनवटा स्टेटमेन्ट निकाल्दाखेरि पनि अझै हामीमाथि दोषारोपण हुन्छ भने सम्बन्धित मान्छे चिनेको छ, पुलिस किन पक्रिँदैन? उहाँहरू संस्थापन हुनुहुन्छ, पुलिसलाई किन बुझाउनुहुन्न? त्यसो उहाँहरूले नै सञ्चालन गरेको पेड मान्छेहरूबाट चलाएको आन्दोलन हो भनेर पनि मैले अहिले बुझ्न थालेँ। त्यसो हुनाले यस्ता गतिविधिहरू बन्द गरौँ, यस्ता घटनाहरू बन्द गरौँ। हामी त्यसको पक्षमै छैनौँ, हामी त्यो गर्दै गर्दैनौँ। हामी बहुलवादमा, बहुल विचारमा, मैले अघि नै भने, हामी संस्कृतिको राजनीतिमा, पार्टीभित्रको सुधारको आन्दोलनमा जोडिएका मान्छेहरूले हामी त्यस्तो काम गर्छौँ, त्यस्तो काम गर्न प्रेरित गर्छौँ, त्यस्तो काम गर्ने कुराको निम्ति हामी कसैलाई उत्साहित गर्छौँ। त्यो हाम्रो छनौटको विषय बन्न सक्दैन।
जस्तो यतापट्टि यहाँहरू चाहिँ विशेष महाधिवेशनको तयारी, अर्कोतिर चाहिँ युवा भेलाको तयारी भन्ने पनि आइराखेको छ कि यो कतै त्यो टकरावतर्फ जाने हो कि, किनकि जुन दृश्य अगाडि देखा परिराखेको छ यहाँहरूकै महामन्त्री विरुद्ध विभिन्न ठाउँमा त्यो प्रदर्शनको रागे जुलुसका जुन दृश्यहरू आइराखेका छन्, अनि यहाँहरूले चाहिँ त्यो विशेष महाधिवेशन गर्दै गर्दाखेरि त्यो खालको स्थिति आउने हो कि भन्ने पनि छ। त्यसको लागि तयारी पनि र यहाँहरूको सजगता पनि के छ?
अब मलाई त्यस तरुण दलको सभापतिलाई यसको जिम्मा दिनुभएछ। स्वयं तरुण दलको सभापति यो पार्टीको कार्यकर्ता हो, हाम्रो नेता हो। मलाई उहाँले किन त्यस दिन राख्नुभयो, म त कार्यकर्ता हुन्थेँ भने म राख्थिनँ भन्थेँ। यहाँ यो महाधिवेशनमा उहाँहरूलाई पनि निम्ता गर्ने हो। यो महाधिवेशन हामीले निवेदनकर्ताको मात्रै महाधिवेशन नबनाउँ। यो महाधिवेशन सबैको 100% मान्छेको महाधिवेशन हो। हामी निम्ता दिन्छौँ, सभापतिजीलाई पनि निम्ता दिन्छौँ, महामन्त्रीहरूलाई पनि निम्ता दिन्छौँ, कार्यवाहकलाई पनि निम्ता दिन्छौँ, स्वयं आयोजक तरुण भेला गर्ने साथीहरूलाई पनि हाम्रो जुलुसमा आएर सभा आयोजना अपिल गर्छौँ। किनभने यो काङ्ग्रेस पार्टीको जीवनलाई सुधार गर्ने छलफलको विषय हो। उहाँहरूका केही नीति नबदल्ने हो, नेता नबदल्ने हो भने पनि उहाँहरूले आंशिक छलफल गरेर काङ्ग्रेस बलियो हुँदैन, त्यहाँभित्र समावेश भएरै हुने हो। नेता नबदल्ने तर्क हामीसँग बसेर गरौँ न, नीति नबदल्ने तर्क बसेर गरौँ न। मैले राखिरहेका, हामीले राखिरहेका चारवटा मुद्दाहरू नेपाली समाजका आवाज होइनन् भनेर उहाँहरू भन्नुहोस् न, हामी छलफल गरौँ न। हामीले छलफलको थलो किन नबनाउने? छलफलबाट भाग्ने लोकतन्त्रवादी हुन सक्दैन, प्रजातन्त्रवादी हुँदैन। संवादबाट भाग्ने प्रजातन्त्रवादी हुँदै हुँदैन। काङ्ग्रेसको यो चरित्र हुँदै होइन। हामी अहिले पनि भन्दैछौँ, एउटा घटनामा हामी तीनवटा स्टेटमेन्ट निकाल्यौँ, तर हामी विशेष महाधिवेशन बोलाउँदा उहाँहरू पार्टी अफिसमा भेला बोलाउँदै हुनुहुन्छ। को लोकतान्त्रिक को अलोकतान्त्रिक तपाईँ बताउनुहोस्। हामी अहिले पनि भन्दैछौँ, तपाईँहरूलाई निम्ता दिन्छौँ, निम्ता दिन नेताहरूका घर घरमा जान्छौँ, गइसक्यौँ, हामीले चिठी ड्राफ्ट गरेर कतिलाई बुझाइसक्यौँ। भनेपछि आउनु नआउनु त उहाँको समस्या हो नि, हाम्रो समस्या होइन। तर एक कुरा बुझ्नुहोस्, पञ्चायतका विरुद्ध लडेको, राणाका विरुद्ध लडेको, माओवादीका विरुद्ध लडेको, कैयौँ कम्युनिस्टहरूका विरुद्ध लडेको हाम्रो इतिहासको विरासतको हामी सदस्य हौँ। त्यो सदस्यले पार्टीभित्रको यो त्यो चरित्र, पञ्चायती भूत जस्तो, पञ्चायती संस्कृति जस्तो, राणाकालीन संस्कृति जस्तो अहङ्कार बोकेर हिँड्छ भने त्यसका विरुद्धको आवाज हामी लड्छौँ, हामी बाचुन्जेल लड्छौँ। हामी व्यवस्थाका विरुद्ध त लड्यौँ, पञ्चायती व्यवस्थाका विरुद्ध, लोकतान्त्रिक व्यवस्थाको पक्षमा भने पार्टीभित्रको यो अराजकता, यो बेइमानी, यो षड्यन्त्र, यो जालसाजी र विधानको अपहेलना गर्ने छुट काङ्ग्रेस पार्टीको कुनै पदाधिकारीलाई छैन। त्यो उसको क्षेत्राधिकार पनि होइन। हामी विधानको सर्वोच्चता मान्छौँ, हामी कानुनको सर्वोच्चता मान्छौँ, हामी संविधानवादको सर्वोच्चतालाई मान्छौँ, हामी त्यो विश्वास बोकेको जमात हो। त्यसो हुनाले उहाँहरूले सिकाएको पढाएको पाठशालाको हामी सदस्य हौँ। आज उहाँले त्यो पाठशाला पढ्न छोड्नुभयो भनेर आज उहाँ सत्ताको मात्रै पाठशाला पढ्दै हुनुहुन्छ, संस्कृतिको पाठशाला पढ्दै हुनुहुन्न। लोकतान्त्रिक पाठशाला पढ्नु पर्यो। लोकतन्त्र भनेको शब्दजाल होइन, लोकतन्त्र भनेको संस्कृतिको परम्पराको पुनरावलोकन हो। यो मान्ने मात्रै होइन, जान्ने विधि हो। मान्ने र जान्नेमा यति भन्छु, मान्ने भनेको बाउले भन्यो, शिक्षकले भन्यो, तपाईँले मलाई भन्नुभयो, अर्काले भन्यो, मान्ने। त्यसले के ल्याउँछ? अन्धविश्वास ल्याउँछ। जान्ने, यो किन मान्ने मैले, यो किन प्रश्न उठाउने, यो प्रश्न उठाउने व्यवस्था हो, यो उत्तरदायी व्यवस्था हो, यो जवाबदेही व्यवस्था हो। जनतालाई अपिल गर्ने मात्र व्यवस्था होइन, जनतापट्टि फर्केर उसका प्रश्नका जवाब दिने, त्यो बहसमा सामेल हुने, त्यो सामेलीकरणले के गर्छ भने लोकतन्त्रलाई बलियो बनाउँछ, व्यवस्थालाई बलियो बनाउँछ, नागरिकको अधिकारलाई बलियो बनाउँछ, अनि त्यसले विकास ल्याउँछ, समृद्धि ल्याउँछ, गरिबी हटाउँछ, पछौटोपन ल्याउँछ र विभिन्न विधाका संरचनाहरू बलियो भएर जान्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै विशेष आभारी छौँ कि नेपाली पत्रकार जगतले यो बहसहरूलाई, विशेष महाधिवेशनको बहसलाई आफ्नो बहस बनाएको छ। आन्तरिक लोकतन्त्र बलियो नभइकन, आन्तरिक पार्टीभित्रको लोकतन्त्र बलियो नभइकन नागरिकको अधिकार पनि सुरक्षित नहुने रहेछ। यो तपाईँहरूले बुझिदिनु भएको छ। यसमा सामेली होइदिनुहोस्। तपाईँलाई विशेष विशेष तपाईँको मिडिया मार्फत सबै पत्रकार जगतलाई म विशेष महाधिवेशनको तर्फबाट पनि आभार व्यक्त गर्छु।
हस्, यहाँको समय र संवादलाई पुनः धन्यवाद दिँदै आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।